क्रिकेटर सन्दिप लामिछाने र दिपेन्द्र सिंह ऐरी सँगै खेल्ने भएका छन्। क्यानाडामा जारी ग्लोबल टी20 लिगमा नेपाली क्रिकेट खेलाडीका टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी र लेग स्पिनर सन्दिप लामिछाने आबद्ध टिम आज खेल्ने भएको हो। दिपेन्द्र सिंह ऐरीले पहिलो खेल छुटाएका थिए भने सन्दिप खेलले पहिलो खेलबाट नै सुरु गरेका थिए, तर आज दोस्रो खेल भने दिपेन्द्र सिंह ऐरी खेल्ने भएका छन्। सन्दिप लामिछाने र दिपेन्द्र सिंह ऐरी भएको भ्यान्कुभर टिम भने आज ग्लोबल टी20को दोस्रो खेल खेल्दैछ। भ्यान्कुभर पहिलो खेलमा भने 8 विकेटले पराजित भएको थियो। त्यो खेलमा सन्दिप लामिछानेले 1 विकेट लिएका थिए भने साथै सन्दिप लामिछानेले 15 रन पनि बनाएका थिए। आज कतिपय दर्शकहरूले भनिरहेका छन् कि दिपेन्द्र सिंह ऐरीको प्लेइङ 11मा सिट हुन्छ कि हुँदैन भनेर पनि धेरै दर्शकहरूले भनिरहेका छन्। दिपेन्द्र सिंह ऐरी अलराउन्डर भएका कारणले पनि उनी राम्रो पर्फर्मेन्स गर्न सक्छन् भनेर पनि प्लेइङ 11मा राख्न सक्छन्। दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको भिसाको कारणले अलि ढिला भएको थियो। उनी दुवै भने पहिलो खेल खेल्न पाएका थिएनन्। आज दिपेन्द्र सिंह ऐरी भने दोस्रो खेल खेल्ने भएका छन् र सन्दिप लामिछानेसँगै दिपेन्द्र सिंह ऐरी पनि आज दोस्रो खेल खेल्ने भएका हुन्। आज ग्लोबल टी20को लाइभ 8 बजेर 15 मिनटमा हेर्न सक्नेछौँ। 8 बजेर 15 मिनटदेखि खेल सुरु हुनेछ। सन्दिप र दिपेन्द्रले राम्रो पर्फर्मेन्स गरून् भन्दै आजको यस श्रृङ्खलाबाट छुटिन्छौँ। हवस्, नमस्कार।